साथी हो नमस्ते, स्वागत छ मेरो सेयर छेत्री च्यानलमा। साथी हो, यदि तपाईँ साउदी अरेबिया आउनुभएको छ, तपाईँले सोसल मिडियाको प्रयोग गर्नु छ भने सावधान रहन आवश्यक छ। मैले यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँले फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, यदि तपाईँले युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको कुनै पनि साथी साउदी अरेबियामा हुनुहुन्छ, भ्लगिङ गर्नुहुन्छ या भिडियोहरू अपलोड गर्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, ताकि साथीको केही हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथी अब लागौँ भिडियोतिर। यदि तपाईँ साउदी अरेबिया आउनुभएको छ, यसमा पनि कस्तो हुन्छ भने तपाईँ स्पेसली भ्लगिङको लागि आउनुभएको छ त्यो भिजिट भिसामा भने त्यसको लागि फरक रुल्स छ, किनकि अहिले त्यस्तो एकदमै कम छ। पाकिस्तानीहरू आए तापनि नेपालीहरू अहिलेसम्म आएको छैन। अब भोलिको दिनमा आयो भने अब त्यसको लागि रुल्स पनि भिडियो बनाउला। तर यदि तपाईँ साउदी अरेबिया आउनुभएको छ, कुनै पनि सोसल मिडिया चलाउनुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, यो कुनै पनि चलाउनुहुन्छ, त्यो चलाउन नपाइने होइन, तपाईँले कुनै पनि चलाउन पाउनुहुन्छ। तर तपाईँले त्यसमा भिडियो अपलोड गर्दै गर्दा ध्यान दिनुपर्नेछ। यदि तपाईँले भिडियो अपलोड गरिसकेपछि कुनै पनि व्यक्तिको फोटो या भिडियो आउँछ, त्यो व्यक्तिले केस गरेको खण्डमा तपाईँलाई फाइन लगाइनेछ, जेल हालिनेछ। तर त्यो व्यक्तिले केस गरेन भने केही फरक पर्ने छैन। त्यो भएर पर्मिसन लिएर तपाईँले यदि भिडियो बनाउनु भयो भने केही फरक पर्दैन। यदि पर्मिसन लिनु भएन भने त्यो चरित्र हत्या भन्नेमा पर्छ भनेर मैले तपाईँलाई जानकारी दिएको थिएँ। यसको डिटेल्स भिडियो मैले बनाएको थिएँ। तर अहिले नयाँ अपडेट के आएको छ भने यदि तपाईँले कुनै पनि व्यक्तिसँग प्र्याङ्क भिडियो बनाउनुहुन्छ, अब त्यो अनुमति त अर्को कुरा भयो, तपाईँले प्र्याङ्क भिडियो बनाउनुहुन्छ भने तपाईँलाई 5 लाख रियाल फाइन र तपाईँको 6 महिनाको जेल सजाय हुनेछ। त्यही भएर तपाईँले कुनै पनि व्यक्तिलाई प्र्याङ्क गरेर भिडियो अपलोड गर्ने काम नगर्नुहोला। हो, तपाईँले आफ्नो साथीभाइसँग भिडियो बनाएर त्यो राख्न सक्नुहुन्छ, त्यो अलग कुरा भयो। तपाईँ पब्लिक प्लेसमा गएर या तपाईँ त्यस्तो प्लेसहरूमा गएर तपाईँले भिडियो बनाउनु भयो, अपलोड गर्नुभयो, त्यो व्यक्ति मन्जुर छ तर त्यो भिडियो भाइरल भयो भने पनि तपाईँलाई त्यहाँनिर समस्या हुनेछ। तर तपाईँले भिडियो बनाउनु भयो, त्यो व्यक्ति मन्जुर छैन, उसलाई थाहा नै थिएन, पछि गएर थाहा भयो, त्यस्तो अवस्थामा तपाईँले यो सजाय र यो फाइन तिर्नुपर्नेछ। त्यो भएर यदि तपाईँले कुनै पनि सोसियल मिडियामा भिडियोहरू अपलोड गर्नु छ भने यो प्र्याङ्क भिडियो नबनाउनुहोस्। नेपालतिर गएर बनाउनु होला, तर यहाँ आएर नबनाउनुहोस्। टिकटकमा पनि नबनाउनुहोस्। कुनै पनि सोसियल मिडियामा यस्तो भिडियोहरू तपाईँले अपलोड नगर्नुहोस्, किनकि 5 लाख रियाल भनेको कम चिज होइन। 6 महिना जेल त यस्तै हो, कटिहाल्ला, तर फाइन एकदमै धेरै छ। त्यो भएर भिडियो बनाउनुहोस्, राम्रो राम्रो भिडियोहरू बनाउनुहोस्, तपाईँले अपलोड गर्न पाउनुभयो। तर कुनै पनि व्यक्तिलाई अब त्यो ब्ल्याकमेल टाइपको भन्ने हुन्छ होइन, त्यो भएर प्र्याङ्क भिडियो बनाउनु अलाउ छैन, प्र्याङ्क भिडियो नबनाउनु होला। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने मेरो च्यानलमा जोडिनु होला। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।